So what is up, people? यो चाहिँ एकदमै सानो भ्लग हुन्छ है। यो चाहिँ किनभने आज तिज हो है। अनि मेरो र सुबिनको जोस बिहे भएपछि चाहिँ फर्स्ट तिज हो। अनि उसले चाहिँ एकदम स्ट्रिक्ट उ त्यो गरिरहेको छ कि, डाइटिङ गरिरहेको छ है, I mean strict fasting, sorry, गरिरहेको छ है, सरी। सो उसको लागि चाहिँ अब हुन्छ नि, अब खै अब छोरा मान्छेले गर्ने त केही पनि छैन, just for a small appreciation मैले चाहिँ हल्का उसलाई गिफ्ट किनिदिने सोचिरहेको छु। यो चाहिँ हेयर ड्रायर, अनि उसलाई मनपर्ने यसो केही हुन्छ नि, मिठाई सिठाईहरू हुन्छ नि, यसो लगिदिनु पऱ्यो, फलफुलहरू यसो लगिदिनु पऱ्यो भनेर सोचिरहेको छु मैले। अब त्यही हो, हुन्छ नि, अब मान्छेको तर मनको उस हो अब, तर यसरी पानी नै नखाइकन चाहिँ यो चाहिँ अलिकति टेन्सनै हुन्छ है। अनि म मान्छेलाई रेकमेन्ड पनि गर्नु सक्दिनँ। मैले पनि उसलाई दिनमा कतिचोटि पुस गरेका, खाऊ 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 भनेर, तर उसले सुनेन मेरो कुरा है। र पनि ठिकै छ। अब मेरो तर्फबाट चाहिँ यो सानो गिफ्ट उसलाई, उसको हेयर ड्रायर, मेरो हेयर ड्रायर थियो अहिले त, त्यो सानो त्यो उसबाट किनेको, मिनिसोबाट किनेको, अनि अलिकति राम्रो हेयर ड्रायर किनिदिनु मन थियो। सो यही हो उसलाई चाहिँ अब तिज गिफ्ट भनौँ न। अब हेरौँ के हुन्छ है घर गएर। उसलाई यो कुरा चाहिँ थाहा छैन, यो चाहिँ सबै सरप्राइज हो है। यो लग्नु पऱ्यो अनि हल्का फलफुलहरू लगिदिनु पऱ्यो, त्यही हो कुरा है। अब हेरौँ के हुन्छ। यो सपिङ सपिङ गरेर हामी घर जान्छौँ। यो चाहिँ सानो भ्लग हो, मेबी म आज ट्याकटुक ट्याकटुक एड गरेर राखिदिन्छु है। त्यही हो, हुन्छ नि, सजिलो त छैन पानी पनि नखाइकन बस्नु है। तर to be honest with you, मलाई चाहिँ I don't want her to suffer like that. तर उसको अब कोही मान्छेको मनबाट गर्छ भने होइन, अब उसलाई मनको शान्ति हुन्छ, मनबाट गर्छ भने त अब मैले के भन्ने होइन। तर बिचरा त्यही भएर मलाई चाहिँ अब एकदम उस लाग्यो, त्यही भएर मेरो तर्फबाट एउटा सानो गिफ्ट यो। अनि हामी बाटोमा पिक गर्दै जान्छौँ के के चाहिन्छ है। Thank you very much. I don't need a receipt. So, अब हामी जाँदैछौँ। फ्रुट्सहरू पनि किनिदिउँ कि जस्तो लागिरहेको थियो, तर उसले फ्रुटै खाँदैन। उसले त्यही गुलियो मिठाई त्यही हो। म त बुढो भइसकेछ यार, सेतो दाँत हेर, सेतो दाँतहरू सेतो फुलेको हेर न। बार्बरकोमा पनि जाने बेला भएको छ। मेरो काममा एकदम अहिले स्टक टेक चलिरहेको छ है। त्यो भनेको के हो भनेर नसोध्नु होला है, बिजी नै छ, त्यही भएर अलिकति बिजी भएको छ। Life is going good. लाइफमा धेरै चेन्जेस हुँदैछ वर्क वाइज होइन। त्यही हो, वर्क वाइज पनि धेरै चेन्ज भइरहेछ। अनि अहिले चाहिँ पानी पनि परिरहेको छ। सो सायद यो स्याटरडे हाम्रो गिग होला है, तर यो स्याटरडे गिग है, काम गरेर गाह्रो छ हौ गाइजहरू, आफ्नो प्यासन फलो गर्ने यार। लाइक नर्मली गिग भएको बेलामा म बिहानै 6 बजी उठेर 5 बजीसम्म काम गरिरहेको हुन्छु है। काम गरेर त्यस पछाडि सिधै गिग गयो, त्यहाँ गयो, बजायो, यताउति गयो, 12-1 बज्यो, फेरि भोलिपल्ट काम। सो गाह्रो छ गाइजहरू है। त्यही हो, अब हामी जान्छौँ घर है। अब यो लड्डुहरू चाहिँ देखे प्रब्लम हुँदैन, यो चाहिँ नदेखोस् भनेको क्या, एकैचोटि अब त्यो ढ्याङ सरप्राइज टाइपको क्या हुन्छ नि, त्यही हो। ल अब जान्छु है, हात दुख्यो यो फोन बोक्दा बोक्दा। अब चाहिँ घर आयो है। यो यति हुन्छ। ए, रेडी भएर बसी चाहिँ सानी सानोको चाहिँ यस्तै हुन्छ कि? भोक लाग्यो? यहाँ हेर त, मैले के ल्याइदिएको छु तिमीलाई तिजको गिफ्ट।
खानु त हुँदैन अरे।
हँ?
आज त केही पनि खानु हुँदैन अरे।
हुन्छ, कसले भन्यो?
पानीमा।
Just ruin video for no reason, man. ल, त्यो मुनि गएर राखिदिने। यत्तिकै। ल। मोइन, मेरो बुढी ल भाग्यमानी भइस्। ल, भयो, भयो। भयो, भयो।
पैसा चाहिँ खोइ?
त्यो पैसा चाहिँ।
मजा आयो? ल। मिठो।
बसेर नि भोकै लाग्दैन रहेछ क्या।
के रहेछ त?
Hair dryer.
तिमीलाई तिजको गिफ्ट।
बेबी, यो पनि, यस्तोवाला पनि।
अँ, त्यहीँ रहेछ। Use it. ल, ह्याप्पी?